ज्ञानेन्द्र शाही लौ त भनी उहाँले राजनीति गर्न जान्नुभएको छैन, उहाँले जानेकै छैन राजनीति गर्नलाई।
होइन, के भन्नुहुन्छ तपाईँ?
उहाँको होइन, अहिलेको हेर्नु त तराईबाट आएकोबाट त्यो एउटा सर्वसाधारण गरी जनताले उहाँको राजनीति विषय बुझिसकेको छ।
होइन, तपाईँ मजाक गर्नुहुन्छ के हो?
उहाँले कस्तो राजनीति गर्नुहुन्छ भने त त्यो हिजो भर्खर त्यो 14 दिनसम्म उहाँले एउटा केही नजान्ने चाहिँ त्यो बालखाहरूले पनि बुझेको राजनीति म कुन विषयमा काम गर्नु
होइन, सांसद जस्तो पदमा भइसकेको व्यक्ति जसलाई चाहिँ तपाईँले राजनीति गर्न आउँदैन भन्दा यो त अलिक हास्यपद भएन र?
होइन। तपाईँले मैले मात्रै भनेर हिजोको त्यो जनताले कस्तो आन्दोलन गर्नुभएको छ, खबरदार राजावादी ज्ञानेन्द्र शाही खबरदार, आउन पाउँदैन, हाम्रो आन्दोलनमा आउन पाउँदैन, आन्दोलनमा हामीलाई बिताउन पाउँदैन, तपाईँ जस्तो शासकबाट शासकी हो, पुरानो चाहिँ भनौँ न शासकहरूले ल्याएको व्यवस्थामा टेकेर तपाईँ राजनीति गरेको हो भनेर त त्यहाँको जनताले बोलेको छ नि त। के हो, सही हो त? उहाँले अब पछाडि फर्केर
तर जसले विरोध गर्नुभयो नि ज्ञानेन्द्र शाहीजीको, तर उहाँहरू स्वयं पीडित होइन भन्ने कुरो त त्यहाँ पुष्टि भइसकेको छ नि, होइन र?
होइन, उहाँकै सपोर्टमा होइन, पीडित होइन भने उहाँको त्यो जनताहरू किन करायो त? जनताहरू कराएको छ त्यहाँ
किनकि ज्ञानेन्द्र शाहीले स्वयं ज्ञानेन्द्रजीले चाहिँ त्यहाँनिर सोध्नु भएको छ
होइन। ज्ञानेन्द्र शाही फेरि एक्लै उहाँको के क्यामेरा सहितको बोकेर किन आफू हाइलाइट बन्न आएको त्यहाँ? क्यामेरा बोकेर दुई चारजना चाहिँ अब उहाँ होइन भने उहाँ क्यामेरा बोकेर किन जानुभयो? क्यामेरा बोकेर जानु भन्दा जनताको
होइन, ज्ञानेन्द्र शाहीको हातमा क्यामेरा थियो र तपाईँ फेरि कस्तो वाहित कुरा गर्नुहुन्छ?
होइन, त्यहाँपछि त क्यामेरा बोकेर आएको भन्ने आरोप छ। उहाँ त हाइलाइटमा त ओहो एकदमै म जस्तो अब नेता यो नेपालको कोही पनि होइन जस्तो भन्नुभयो। आखिरीमा त्यहाँ सानसाना चाहिँ जान्दै नजान्ने व्यक्तिहरूले ज्ञानेन्द्र शाहीको राजनीति भनेको एउटा सिस्टमले अनुसारले नजानी र पुरानो शासकको विरुद्धबाट शासकले ल्याएको कानुनमा टेकेर उहाँ बोलिरहेको कुराहरू त्यहाँको जनताले बोलिसकेका छन्, त्यहाँको जनताले भनिसकेका छन्। त्यस कारणले हामीले पनि बुझेको योभन्दा होइन ज्ञानेन्द्र शाहीले गरेको राजनीतिबाट हामीले उहाँले सुरु गरेपछि यो ज्ञानेन्द्र शाहीको राजनीति ठिक छैन, ज्ञानेन्द्र शाहीको पछि लाग्नु हुन्न भनेर चाहिँ हामीले आम ठोक्क दिएर बसेको व्यक्ति हामी।
बालबहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
डाइरेक्ट म विषयवस्तुतिर गएँ, ढिलो गरिनँ होइन। सामाजिक सञ्जालमा आएका विभिन्न भिडियोहरू हेर्नुभयो होला, जहाँ चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ तथनाम गालीहरू गरेको अवस्था देखियो। अब राजनीतिमा पनि एउटा नयाँ फड्को मारेको हो कि भन्ने आम दर्शक श्रोताले यतिखेर विश्लेषण गरिरहेको अवस्था छ। यो कुरालाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
जुन किसिमको पीडित भएर आएको बासिन्दाहरूको विषयमा मैले बोल्नै पर्दाखेरि बोल्नै पर्ने पनि हुन्छ, किनभने नेपालमा न्याय नपाएकाहरू धेरै भइसकेको छ। जुन नेपाली गरिबहरू निम्खाहरूले न्याय पाएको छैन र जहाँ पनि थिचोमिचो भइरहेको कुराहरू आम नेपाली दर्शकलाई पनि थाहा छ र यो कहिलेसम्म नपाउने हो भन्ने पनि म सरकारलाई एकदम जानकारी गर्न चाहन्छु। विशेष हिजोको घटनामा
तपाईँ अनुरोध गर्न चाहनुहुन्छ सरकार,
सरकारसँग अनुरोध गर्न चाहन्छु, किनभने यो जुन किसिमको बानेश्वरमा तराईदेखिबाट चाहिँ पैदल यात्री 14 दिनसम्म हिँडेर आउने व्यक्तिलाई न्याय दिँदैन भने सरकार अहिलेसम्मको जुन राज्य प्रणालीले बनाएको कानुन त्यो फितालु भएर त्यो कानुनमा टेकेर चाहिँ त्यहाँको अब भन्दै गरौँ नि तराईमा भएका हाम्रा नेताजीहरू उपेन्द्र यादव जस्ता नेताहरू अहिलेको चल्दो बल्दो जुन किसिमको राजेन्द्र अब यादवहरू अहिले राजेन्द्र महतोहरू अहिले चाहिँ भनौँ न अहिले बीजेपी मुक्ति एउटा आन्दोलन के अरे उहाँ राज्य छुट्याउँछु भनेर आउनुभएको व्यक्ति चाहिँ जुन किसिमको अहिले उहाँले पनि समर्थन गरेको देख्छु।
राजेन्द्र महतोहरू
तर त्यस्तो घटना हुँदा पनि उहाँहरूले तराईका नेताहरूले के हेरेर बसेको, म यो भन्न चाहन्छु तराईको नेताहरूले त्यहाँको जनतालाई कुन किसिमले चाहिँ राजनीति गरेर चाहिँ भनौँ न त्यो नेताहरूको विषयमा त्यहाँ गरिबहरूको जनताको विषयमा चाहिँ कस्तो किसिमको राजनीति गरेको अहिलेसम्म उनीहरूले न्याय नपाएको, न्याय नपाउँदाखेरि आज राजधानीभित्र चाहिँ 14 दिनसम्म हिँडेर आएको छन् र उहाँलाई 12 दिनसम्म हिँडेर आएर अहिले माइतीघर मण्डलादेखिबाट बानेश्वरसम्म उहाँहरू धरना कार्यक्रम गर्दै आन्दोलन हुँदै मेरो घरबास छैनदेखि सबै घुमाएको छौँ, त्यो फिर्ता हुनुपर्छ भन्दै उहाँहरू आएको छन्।
12 दिन भन्नु न, 12 दिनपछि।
त्यसको लागि तत्काल नेपाल सरकारले उहाँलाई न्याय दिनुपर्छ र उहाँको घरबास सहितको उहाँलाई व्यवस्थापन गर्नुपर्छ।
तर यसो भन्दै गर्दाखेरि कतिपय ब्याङ्कका कर्मचारी भनौँ होइन, उहाँहरूको तर्फबाट के छ भने मैले बुझेसम्म है, किनकि हामीले विभिन्न सामाजिक सञ्जालमा आएका भिडियोलाई टेकेर नै मैले बोल्दैछु त्यही तथ्यमा होइन, उहाँहरूले भन्नुहुन्छ त्यत्रो पैसा त कसरी मिना गर्ने भन्ने कुरा पनि गर्नुहुन्छ। तर अब सरकारी पक्षबाट यसलाई कसरी होला त अब यो विषयवस्तु?
होइन, ब्याङ्कको तर्फबाट मैले बोल्नै पर्दाखेरि एउटा ब्याङ्कमा बस्ने म्यानेजरले 80 लाखसम्म तलब खान्छ अरे भन्ने मैले चाहिँ कमेन्टमा सुनेको छु। हेर्नुहोस् है, 80 लाख यो कमेन्टको आधारमा हो, मसँग प्रमाण छैन।
तपाईँसँग यसको प्रमाण छ कि कमेन्टको आधारबाट तपाईँ टेक्नु?
80 लाखसम्म तलब खाने नेपालमा रहेछ एउटा ब्याङ्कका कर्मचारीहरूले यति तलब खान्छन् भने अनि सर
यो त एउटा मजाक जस्तो लाग्छ। 80 लाख पर मन्थ एउटा कर्मचारीले भनेको त एउटा नेपाल जस्तो ठाउँमा।
अनि नेपाली जनता कहाँबाट चाहिँ माथि उठ्न सक्छन्? एउटा ब्याङ्कले त कर्मचारीले 80 लाख रुपियाँ तलब खान्छन् भने अरू सर्वसाधारण जनताले माथि उठ्ने बाटै छैन क्या। उनी यही सर्वसाधारण जनतालाई चाहिँ के भयो भने ऋणमाथि ब्याजमाथि ब्याज लगाएर उनीहरू तलब खाने, यो नैतिकता हो? यो नेपाल गरिबहरूलाई उठाउने ब्याङ्क हो? यो ब्याङ्कको घोर विरोध गर्न चाहन्छौँ भने यो किसिमको प्रवृत्ति हो भने तत्कालै यस्ता ब्याङ्कहरू खारिज हुनुपर्छ।
जतिखेर हिजो ज्ञानेन्द्र शाहीज्यू त्यहाँ जानुभयो, जुन कार्यक्रममा उहाँको इन्ट्री भइसकेपछि होइन, एक दुईजना हाम्रा साथीहरू भनौँ न उहाँहरूले चाहिँ विरोध गर्नुभयो।
अब
त्यतिखेर तपाईँले त्यो भिडियो हेर्दाखेरि के लाग्यो तपाईँलाई?
होइन, ज्ञानेन्द्र शाहीको विषयमा ज्ञानेन्द्र शाही लौ त भनी उहाँले राजनीति गर्न जान्नुभएको छैन, उहाँले जानेकै छैन राजनीति गर्नलाई।
होइन, के भन्नुहुन्छ तपाईँ? होइन, तपाईँ मजाक गर्नुहुन्छ के हो?
उहाँको अहिलेको हेर्नु त तराईबाट आएकोबाट त्यो एउटा सर्वसाधारण गरी जनताले उहाँको राजनीति विषय बुझिसकेको छन्। उहाँले कस्तो राजनीति गर्नुहुन्छ भने त त्यो हिजो भर्खर त्यो 14 दिसम्बर उहाँले एउटा केही नजान्ने चाहिँ त्यो बालखाहरूले पनि बुझेको राजनीति म कुन विषयमा काम
होइन, सांसद जस्तो पदमा भइसकेको व्यक्ति जसलाई चाहिँ तपाईँले राजनीति गर्न आउँदैन भन्दा यो त अलिक हास्यपद भएन र?
होइन। तपाईँले मैले मात्रै भनेर हिजोको त्यो जनताले कस्तो आन्दोलन गर्नुभएको छ? खबरदार राजावादी ज्ञानेन्द्र शाही, खबरदार, आउन पाउँदैन हाम्रो आन्दोलनमा, आउन पाउँदैन आन्दोलनमा, हामीलाई बिताउन पाउँदैन। तपाईँ जस्तो शासकबाट शासकी हो, पुरानो चाहिँ भनौँ न शासकहरूले ल्याएको व्यवस्थामा टेकेर तपाईँ राजनीति गरेको हो भनेर त त्यहाँको जनताले बोलेको छ नि त। के हो, सही हो त? उहाँले अब पछाडि फर्केर
तर जसले विरोध गर्नुभयो नि ज्ञानेन्द्र शाहीज्यूको, तर उहाँहरू स्वयं पीडित होइन भनेर त कुरो त त्यहाँ पुष्टि भइसकेको छ नि, होइन र?
होइन, उहाँकै सपोर्टमा होइन, पीडित होइन भने उहाँको त्यो जनताहरू किन करायो त? जनताहरू कराएको छ त्यहाँ
किनकि ज्ञानेन्द्र शाहीले स्वयं ज्ञानेन्द्रजीले चाहिँ त्यहाँनिर सोध्नु भएको छ,
होइन। ज्ञानेन्द्र शाही फेरि एक्लै उहाँ के क्यामेरा सहितको बोकेर किन आफू हाइलाइट बन्न आएको थियो? क्यामेरा बोकेर दुई चारजना चाहिँ उहाँका पछिका झोलेहरू बोकेर चाहिँ के उहाँ हाइलाइटमा
होइन उहाँले लिएर गएको होइन, त्यो वास्तवमा हाम्रो मिडियाका साथीहरू त्यतिखेर न्युज कभरेजको लागि त्यहीँ हुनुहुन्थ्यो भन्ने कुरा पनि छ नि त।
होइन भने उहाँ क्यामेरा बोकेर किन जानुभयो? क्यामेरा बोकेर जानु भन्दा जनताको
होइन, ज्ञानेन्द्र शाहीको हातमा क्यामेरा थियो र तपाईँ फेरि कस्तो वायत कुरा गर्नुहुन्छ?
होइन, त्यहाँपछि त क्यामेरा बोकेर आएको भन्ने आरोप छ। उहाँ त हाइलाइटमा त ओहो एकदमै म जस्तो अब नेता यो नेपालको कोही पनि होइन जस्तो भन्नुभयो। आखिरीमा त्यहाँ सानसाना चाहिँ जान्दै नजान्ने व्यक्तिहरूले ज्ञानेन्द्र शाहीको राजनीति भनेको एउटा सिस्टमले अनुसारले नजानी र पुरानो शासकको विरुद्धबाट शासकले ल्याएको कानुनमा टेकेर उहाँ बोलिरहेको कुराहरू त्यहाँको जनताले बोलिसकेका छन्, त्यहाँको जनताले भनिसकेका छन्। त्यस कारणले हामीले पनि बुझेको योभन्दा होइन ज्ञानेन्द्र शाहीले गरेको राजनीतिबाट हामीले उहाँले सुरु गरेपछि यो ज्ञानेन्द्र शाहीको राजनीति ठिक छैन, ज्ञानेन्द्र शाहीको पछि लाग्नु हुन्न भनेर चाहिँ हामीले आम ठोक्क दिएर बसेको व्यक्ति हामी।
ज्ञानेन्द्र शाहीको गृह स्थलबाट त्यत्रो होइन भोट दिएर संसद बनाएर पठाएको व्यक्तिलाई तपाईँ भन्नुहुन्छ राजनीति आउँदैन?
अब त उहाँ अब जुन किसिमको जुम्लाको जनताले अब लाज मान्नुपर्छ, श्रम गर्नुपर्छ। ज्ञानेन्द्र शाहीको राजनीति देखेपछि जुम्लाको जनताहरूले अब उहाँ कोलाई भोट हाल्ने जुन जुन जनता छ उनीहरूलाई लाज हुने
होइन, उहाँले त खरो बोल्नुहुन्छ, पुरा तथ्यमा टेकेर बोल्नुहुन्छ, जहिले पनि राजनीतिको लागि उहाँले सेवा गरेको व्यक्ति हो नि उहाँ त, उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ।
होइन, होइन त्यो छैन।
तपाईँ के कुरा गर्नुहुन्छ सर?
त्यो पुरानो शासकीय वर्गको चाहिँ व्यक्ति उहाँ जस्तो एउटा सुकिला मुकिला पाएर चाहिँ राजाहरूले चाहिँ कुनै चलाएको व्यक्ति हो। उहाँले कुनै यो देशको लागि आम नेपाली जनताको निम्ति उहाँले राजनीति गरेकै होइन।
उहाँले त्यसो भए नेपाली जनताको लागि राजनीति गरेको होइन भने
खोक्रो राजनीति हो, खोक्रो राष्ट्रवाद हो। कुनै पनि राष्ट्रवाद हो उहाँसँग छैन। कुनै पनि राष्ट्रवादको मूल्य र मान्यता टेकेर चाहिँ उहाँले होइन खोक्रो राष्ट्रवादको चाहिँ नारा उठाएको हो। यसमा आम नेपाली जनताले विश्वास नगरे पनि हुन्छ। हामी यही भन्न चाहन्छौँ।
त्यत्रो जनताले भोट दिएर पठाएका छन् संसद भवनमा उहाँलाई।
त्यही त अघि नै उहाँ त्यही जनतालाई अब हिजोको बानेश्वरमा भएको ज्ञानेन्द्र शाहीको राजनीतिको विषयमा कुरा उठ्दाखेरि आम अब जुम्लाको जनता लाज मान्नु पर्दैन, श्रम गर्नु पर्दैन, उहाँको राजनीति के हो भन्नु बुझ्नु पर्दैन।
जुम्लाको जनताले राजनीतिको विषयमा नबुझेको कारणले भोट हालेको
तपाईँले के को आधारमा टेकेर चाहिँ ज्ञानेन्द्र शाहीलाई राजनीति गर्न आउँदैन भन्दाखेरि धेरैजना जनताहरूले यो भिडियो हेर्दाखेरि हाँस्लान् फेरि।
होइन। 21औं शताब्दीमा अहिलेको युथ जेनेरेसनमा जुन किसिमले नेपाली जनताले अब नेपाल बनाउनुपर्छ, नयाँ ढङ्गले नयाँ सिर्जना गरेर नयाँ नेतृत्व आउनुपर्छ र यो देश बनाउनुपर्छ भन्ने आम नेपालीहरूले मागिरहेको समयमा आज राजा आऊ देश बचाऊ, राजतन्त्रको शासन आऊ, यस्तो किसिमको राजनीति टेकेर अब देश बन्छ। अहिलेसम्म 200-250 वर्षसम्म राजाले यो देश चलायो होइन, अहिलेसम्म जनताले सुविधा पाएको हो त।
देशको विकास हुन्छ भने
हिजो तराईबाट चाहिँ 100 भनौँ न त्यत्रो जनमास चाहिँ उडेर आएको त हामीले पनि दर्शक
तर कल कारखानाहरू, धेरैवटा कल कारखानाहरू त राजाकै पालामा बनिएको देखियो नि त। तपाईँको राष्ट्रपतिको पालामा त के बनिएको देखियो त?
अब होइन, राजाको पालामा धेरै राजाको पुजारीहरूले पचासौँ रोपनीहरू कष्ट कष्ट जमिन पनि भेटाएको त छ त्यो।
ल हेर्नु त,
आज जस्तै महानगरको अहिलेको भनौँ न बालेन शाहको बारी राजाको पुजारी हुनुहुन्थ्यो अरे, अहिले उनको नाममा तराईमा लाखौँ कट्ठा जमिन चाहिँ उनीहरूको नाममा छ त।
कसको? बालेन्द्र शाहीको?
अनि उहाँको बालेन शाहीको बुबाको नाममा होइन, राजाको पालामा उहाँले सेवा गर्नुहुन्थ्यो नि, उहाँको नाममा प्रशस्त जमिन छ त।
बालेन्द्र शाहको होइन, उहाँ त डक्टर हुनुहुन्छ त।
आज कति नेपालीहरूको अहिले पनि भनौँ न पछाडिको वर्गहरूको बारेमा 60% समय आफूले कमाएर खाने जग्गा छैन।
होइन, नेपाली जनताले जसलाई मन पराउनुहुन्छ उसैको विरोधमा बोल्नु हुँदो रहेछ तपाईँ, कि के हो त खास? कि तथ्यमा टेकेर बोल्नुहुन्छ कि हावामा बोल्नुहुन्छ तपाईँ?
होइन, अब हावामा बोल्यो भन्दा नि तपाईँलाई यति भन्नुहुन्छ, हिजोको दिनमा हामीले रवि लामिछानेको विषयमा पुरा आवाज उठाउँदाखेरि आम दर्शकहरूले के भन्दा नि हामीलाई गाली गर्थे। अनि त्यहाँ मेरो विषयमा बोल्दाखेरि मैले बोल्दाखेरि रवि भन्छ यो त पागल, यो त कामै नलाग्ने, यसलाई जानेकै छैन भनेर मलाई कमेन्टमा चाहिँ भनौँ न एउटा रिप भनेको एउटा आर्थिक सधैँ लेख्ने बाध्य भई नेपाली जनताले गरेको थिए।
हार्दिक श्रद्धाञ्जलीसम्म लेखेका छन्।
तर अहिले नेपाली जनताले ती रवि लामिछानेलाई गाली गरिरहेको छ। हेर्नुहोस् है, हिजो ती चितवनकै जनताहरूले हिजो ती प्रचण्डलाई गाली गर्ने, ती केपी ओलीलाई गाली गर्ने, ती शेरबहादुरलाई चाहिँ गाली गर्ने रवि लामिछाने चाहिँ आज तिनीहरूसँग हात मिलाउँदै त्यहाँ एउटा भनौँ न एउटा देशको
रवि लामिछानेज्यूलाई त यतिखेर भनौँ न एक प्रकारले हेर्ने हो भने चितवनको जनताले यसपालिको चुनाव उपचुनावमा चाहिँ हामी बहुमतले जिताउँछौँ भनिरहेछन्।
अब त्यहाँ हेर्नुहोस्, अब बहुमतले जिताउनुहुन्छ कि अब हारेर आउनुहुन्छ भने त्यतिखेरको प्रमाण तपाईँले थाहा पाउनुहुन्छ। अहिले पनि अनि त्यहाँकै जनताले अहिले घर घरमा चाहिँ बोराको
आजको भिडियो साँच्ची रहन्छ कालुजी। भोलिको दिनमा सुन्नु, भोलिको दिनमा यदि रविजीले
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्यहाँ चितवनमा घर घरमा चामलको बोरा पुर्याइसकेको छ अरे भनेर पनि यहाँ न्युजमा आएको छ।
ठिक छ त सहयोग गर्नु राम्रो कुरो त, दुखी पीडितलाई खाना नभएको व्यक्तिहरूलाई खाना दिनु भनेको त राम्रो कुरो होइन र भने
होइन, अरू टाइममा जानु सक्दैन, यही चुनावको टाइममा जानुपर्छ। त्यो दुःखी पीडितलाई सहायता दिने यही चुनावको टाइमलाई चाहिँ घरमा अनि दिने छैन।
होइन? चुनावको बेलामा गए पनि जहिले बेला नि भोकको पीडित व्यक्तिहरूलाई त खाना दिनु त राम्रो कुरो हो नि त।
होइन, त्यो त राम्रो त म पनि मान्छु, अरू टाइम छैन, अरू समय छैन, अरू समय छ होइन।
यतिखेर सकियो होला नि त चामल उहाँहरूको,
होइन, अहिले चाहिँ अहिले नै लडाइँ दिनुपर्ने कारण के हो त? उहाँको चुनाव पनि होइन, चुनाव यही टाइममा हुने होइन, चुनाव यही टाइममा हुने अनि यही टाइममा चामलको बोरा घरमा जाने त अहिलेको निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको होइन र यो त।
यतिखेरको समस्या थियो होला। समस्या जतिखेर हुन्छ त्यतिखेर त्यसलाई मिलाइन्छ त। आचार संहिता
यो त उल्लङ्घन हुन्छ। यो टाइममा त कसैले त्यस्तो गर्छ भने उसलाई कारवाही गर्नुपर्छ भने निर्वाचन आयोगको आचार संहितामा पो पर्छ त, कानुनी दायरामा पर्छ त। त्यस कारणले ज्ञानेन्द्र शाही जस्तो व्यक्ति अहिले पनि उहाँ सचेत हुनुपर्छ। अब नेपालमा राजनीति गर्ने हो भने पुरानो शासकहरूको बर्खालाई टेकेर राजनीति गर्ने होइन, अबको नयाँ जेनेरेसनमा नयाँ नीति नयाँ नियम ल्याएर चाहिँ उहाँले राजनीति अगाडि बढ्न सक्नुहुन्छ, नत्र भने अब उहाँले गर्न सक्नुहुन्न।
के थियो हिजोको जस्तो घटनामा जुन ज्ञानेन्द्र शाही त्यतिखेर जतिखेर उहाँको इन्ट्री भयो त्यो अवस्थामा यदि हातपात पनि हुन सक्ने अवस्था जस्तो देखियो त्यहाँ होइन, झन् मुखले भनौँ न एक प्रकारले भनाभनसम्म देखियो त्यहाँ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो त अब त्यहाँको जनताले गरेको हो होइन। जनताले गर्दाखेरि अर्को नम्बरमा जनता उफ्रिएका हुन्, जनताले प्रतिज्ञा गर्न खोजेको। अब जनतालाई अब हामीले भन्न सक्दैनौँ, रोक्न सक्दैनौँ उहाँलाई। अब जनतालाई हामीले रोक्न सक्ने होइन, भन्न सक्ने होइन। जनता उफ्रिएपछि ज्ञानेन्द्र शाही त्यहाँबाट भागेर जानुभएको छ र विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ फुटेजमा आइरहेछ। उहाँ अब एउटा माओवादीलाई चाहिँ आरोप लगाइरहनु भएको छ, माओवादीको कार्यकर्ता हो भनेर। तर माओवादी जस्तो अहिलेको देशको सङ्घीय लोकतन्त्र गणतन्त्रको निम्ति र यो देशमा शान्ति हुनुपर्छ भनेर लडेको चाहिँ नेता भनेको
माओवादीका नेता जो प्रचण्डजी हुनुहुन्छ होइन, गएको 4 वर्ष अगाडि उहाँले टुडी खेलमा के भन्नुभयो, 5000को जिम्मा लिनुभयो।
हजुर
मलाई 17,000 मान्छे मारेको भन्छन्, तर म 5000को जिम्मा लिउँला है भनेर उहाँले भन्नुभयो। त्यो अभिव्यक्तिले यतिखेर सामाजिक सञ्जाल तातिएको छ। के भन्नुहुन्छ यतिखेर तपाईँ?
होइन, अब त्यो प्रक्रिया अनुसारले चाहिँ भनौँ न, अब जहाँ जहाँ मान्छे मारेको छ, कहाँ कहाँ मारेको छ, त्यो चाहिँ पुरो जुन जुन चौकीबाट रिपोर्ट आउनु पऱ्यो क्या, त्यहाँबाट छानबिन हुँदै आउँदा खोइ
रिपोर्ट आइसक्यो अरे त, 17,000 देखिसकेको छ अरे त तथ्याङ्क अनुसार, राष्ट्रिय तथ्याङ्क अनुसार।
होइन, राष्ट्रियता त्यो अनि हाल्नु पऱ्यो नि त, हाल्नु नि त, ऋण हाल्नु नि, उसलाई लैजानु, अब अदालतमा लगेर चाहिँ कारवाही गरौँ नि त, त्यो मिल्छ भने। हामी त त्यो मिल्दैन भन्ने पछि होइन। जस्तै अहिलेको माओवादी कालमा जति पनि घाइते अपङ्गहरू छन् उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूको क्षतिपूर्ति पाउनुपर्छ, उनीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यो देशको लागि यो देशलाई सुन्दर शान्त समृद्धि देश बनाउनुपर्छ भनेर उहाँहरू लडेको हो। त्यस कारणले उहाँहरूले यो कुराको लागि प्रचण्डजीले सिधै निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अन्त्यमा चाहिँ कालुजी के भन्नुहुन्छ? दर्शक श्रोताले यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ धेरैजनाले,
होइन, सबैलाई म के भन्न चाहन्छु, मलाई हेर्नेहरूले कमेन्ट जस्तो गर्नुहुन्छ तपाईँले गर्नुहोस्, म त्यो लाज पनि मान्दिनँ, म डर पनि मान्दिनँ, किनभने डराउँदिनँ, किनभने अब यसरी बोल्दाखेरि एक हातको ताली एक हातको गाली पनि खाइँदो हुन्छ भने मैले थाहा पाइसकेको छु।
कमेन्टदेखि डराउनुहुन्न तपाईँ, निडरका साथ पढ्नुहुन्छ कमेन्ट
तर अब रेडियो यो हाम्रो टिभीलाई अलिकति सब्सक्राइब चाहिँ अलिकति धेरैभन्दा धेरै गरेर
होइन? त्यो पर्दैन, तपाईँले भन्नु पर्दैन, हामी त्यो अटोमेटिक दर्शकले बुझ्छन्, त्यतातिर नजाउँ होइन।
हो।
तपाईँको आजको विषयवस्तु केही भन्नु छ, अरू केही छुटेका कुराहरू जुन मैले सोध्न बिर्सेका प्रश्न तपाईँले?
अर्को नम्बरमा भन्नै पर्दाखेरि चाहिँ अहिलेको हालमा यो सुकुम्बासी बस्तीमा महानगरपालिकाले टर्चर दिएर, मानसिक टर्चर दिएर आम नेपाली जनतालाई बस्तीमा भइकन टर्चर दिइरहेको छ। बार बार यिनीहरूको मानव अधिकारको हनन गरेको छ। सुकुम्बासी बस्तीमा पनि यस्ता यस्ता सुकुम्बासी हो भनेर चाहिँ यो पत्र भनौँ न वडादेखिबाट सिफारिस गरेर ल्याएका चाहिँ आम नेपाली सुकुम्बासीका जनताहरूले ल्याइरहेका छन् र आम नेपाली जनताहरू यो सुकुम्बासीमा हुने जनताहरूको भोट लिस्टहरू प्रत्येक घरमा भएको पनि छ। आज सुकुम्बासीका जनताहरूलाई चाहिँ एउटा पार्टीको झोले बनेर बसेको भनेर चाहिँ आरोप पनि आइरहेछ। अर्को नम्बरमा त्यही सुकुम्बासीको जनताले भोट हालेका चाहिँ बालेन शाहलाई पनि ती भोट हालेको छन्, हेर्नुहोस् है। त्यस कारणले यी सुकुम्बासीको जनताहरूलाई मानसिक टर्चर दिने महानगरपालिका र बागमती ढल विकास सहरी विकास मन्त्रालय, अहिले विद्युत प्राधिकरण र राष्ट्रिय भूमि आयोग, यिनीहरूले यो जनताहरूलाई मानसिक टर्चर दिएको छन्। अब यिनीहरूको मानसिक टर्चरको विरुद्धमा अब रिट दायर गर्नको निम्ति अब कालबहादुर अगाडि बढ्नेछ भन्ने पनि जानकारी चाहन्छु।
तपाईँ रिट हाल्दै हुनुहुन्छ,
अब मानसिक टर्चरको मानव अधिकारको मात्रै कुरा, अब यिनीहरूलाई कारवाही लाग्दैन त, बार बार यिनीहरूको अधिकार छैन, यिनीहरू बाँच्न पाउने अधिकार छैन, नागरिकको हक अधिकार छैन।
महानगर विरुद्धको रिट हाल्दै हुनुहुन्छ तपाईँ।
त्यत्तिकै सूचना निकालेको छ, तर्साएको छ, सूचना निकालेको छ, यिनीहरूको व्यवस्थापन गर्नुपर्छ नि, त्यत्तिकै व्यवस्थापन नगरिकन चाहिँ उठीबासको सूचना निकाल्ने यो देशको नागरिक होइन यो सुकुम्बासीहरू भनेको। त्यस कारणले अब महानगरपालिकादेखिबाट के अरे सहरी विकास मन्त्रालय, बागमती ढल विकासको कर्मचारीहरू, राष्ट्रिय भूमि आयोग र विद्युत प्राधिकरणको यी सबै व्यक्तिलाई अब यिनीहरूलाई मानव अधिकारको हनन र मानसिक टर्चर दिएको भनेर एउटा मुद्दा रिट दायर गर्नको निम्ति अब हामी बाध्य भएको छौँ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद, नमस्कार।